हाम्रो पार्टीलाई तपाईँहरूकै निम्ति हामी अघि बढेको छौँ र सहयोग
दादा, यो बोक्नु।
यता आउनु न तपाईँहरू।
आही ल्याउनेमा हितले आही त्यो गाउँदेखि आही यो गाउँसम्म आही एकीकृत भई आही परिवर्तन ल्याउने आही हितमा बोकी आही भन भन भाइ हो आही परिवर्तन चाहियो आही परिवर्तन चाहियो आही परिवर्तन चाहियो आही हे मेरा भाइ हो आही मजाले भन आही स्वर मिलाई भन आही रमाइलो गर आही नाच्दै बजाउँदै आही परिवर्तन ल्याउने आही हितमा बोकी आही हितमा बोकी ए अब त हाम्रो आही परिवर्तन आही ल्याउने हितले।
तपाईँलाई है। र आज हामी जुन हाम्रो क्याम्पेनिङको जुन चलिरहेको छ हाम्रो पार्टीको क्याम्पेनिङ है, र त्यही क्याम्पेनिङलाई कन्टिन्युटी दिँदै आज हामी 19 नम्बर वार्डमा घुमिरहेको छौँ र सम्पूर्ण हाम्रो पार्टीको सपोर्टर अनि वेलविसरलाई हामी एउटा अवगत गराउन चाहन्छौँ कि हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यू उहाँ एकदमै युद्ध स्तरमा दार्जिलिङलाई परिवर्तन ल्याउनुको निम्ति उहाँको इन्टेन्ट र इन्टेन्सिटी यति भयङ्कर थियो कि उहाँ आज अलिकति अस्वस्थ हुनुभयो है। त्यस कारणले गर्दा उहाँको बिहाफमा उहाँको भाउजू जो राजनीतिदेखि धेरै टाढा हुनुहुन्थ्यो, तरै पनि उहाँले राजनीतिलाई मन नपराउँदा पराउँदा पनि दार्जिलिङको निम्ति फाउन्डेसनलाई छोडेर आज एक कदम अघि है दार्जिलिङको निम्ति र वार्ड नम्बर निम्ति हाम्रा सीतम लामाज्यू विकी है वार्ड नम्बर 19को निम्ति उहाँले क्याम्पेनिङ गरिदिनु हुँदछ आज है। र विशेष सम्पूर्ण दर्शकवृन्दलाई हामी यही जानकारी गराउन चाहन्छौँ। आज तपाईँहरू कतिवटा वार्ड हाम्रो 19, 17 अनि 23को श्रीमान अजय एडवर्डज्यूको भिजिट थियो, तर उहाँ अस्वस्थ हुनुको कारणले गर्दाखेरि आज उहाँको श्रीमती नम्रता एडवर्ड्सज्यू है आज यो वार्डहरूमा सम्पूर्ण वार्डहरूमा घुमिदिनु हुनेछ। र यसरी नै आज 19 नम्बर वार्डका क्यान्डिडेट श्रीमान विकी लामाज्यूले पनि, सीतम लामाज्यूले पनि आफ्नो वार्डवासीलाई केही भनिदिनु हुने म आग्रह गर्दछु।
नमस्ते सबैजनालाई। म सीतम लामा विकी, वार्ड नम्बर 19बाट हाम्रो पार्टीको पक्षबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट। तपाईँहरू सबैलाई अनुरोध गर्दछु कि यसपालिको म्युनिसिपालिटी 2022को चुनावमा हाम्रो पार्टीको 32वटै क्यान्डिडेटहरूलाई जिताएर विजय गराइदिनुहोस् अनि हाम्रो अध्यक्ष अजय एडवर्डज्यूलाई चेयरम्यान बनाइदिनुहोस्। धन्यवाद।